प्रचार प्रसार समितिको सिलसिलामा आज यो नेपाली कांग्रेस वडा नम्बर 7 को यो गाउँमा यो कार्यक्रमका यो सभापतिज्यू, नेपाली कांग्रेस आजको यो कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका नेता आदरणीय दाजु आइबहादुर गुरुङज्यू, अन्नपूर्ण गाउँपालिकाका प्रमुखका उम्मेदवार एवं नेपाली कांग्रेस जिल्ला कार्य समितिका उपसभापति प्रिय भाइ युवराज कुँवरज्यू, क्षेत्रीय सभापति मनोजजी समेतका मेरा अत्यन्तै प्रिय यो चुनाव प्रचार प्रसार समितिको टोलीमा आउनुभएका साथीहरू र उपस्थित यस लुम्ले गाउँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो धेरै महत्त्वपूर्ण कुराहरू आइसकेका छन्। तपाईहरुलाई पनि सबै थाहा छ। निर्वाचनमा हामी जुटेका छौँ। अबको वैशाख 30 गते हामी निर्वाचनमा नेपाली कांग्रेसको उम्मेदवारहरूलाई जिताउनका निम्ति हामी सबै एकजुट भएर लाग्ने प्रण गरेका छौँ। धेरै महत्त्वपूर्ण कुरा साथीहरूबाट आइसक्यो। हाम्रो काँधमा बहुत ठुलो जिम्मेवारी छ। हामीले हाम्रो एक दिनको निर्णयले गलत कतै निर्णय गऱ्यौँ भने भोलिको 5 वर्ष हामीले दुःख पाउँछौँ, मुलुकले दुःख पाउँछ, देशले दुःख पाउँछ, समाजले दुःख पाउँछ, यहाँका विकास निर्माणका कुराहरू चाहिँ अवरोध हुन्छन्। त्यस निम्ति हामीले पहिले नै तपाईँहरूलाई सचेत गराउँदै हाम्रो नेपाली कांग्रेसको सिद्धान्त घोषणापत्र लिएर तपाईँहरूको माझमा हामी आएका छौँ। जो 5 वर्ष अगाडि पनि हामीले भनेका थियौँ, हामी यहाँ आएका थियौँ, हाम्रो उम्मेदवारलाई तपाईँहरूले जिताइदिनुहोस्, यहाँको विकास निर्माणको काम हामीलाई जिम्मा दिनुहोस्, तपाईँहरूको साथमा रहेर हामीले जिम्मा विकास निर्माणको कामहरू हामीले गर्छौँ भनेर जुन कबोल गरेका थियौँ, त्यस अनुरूप आज हामीले 5 वर्ष बितायौँ। 5 वर्ष बिताउँदा प्रत्येक गाउँमा बाटाको बन्दोबस्त भएको छ, प्रत्येक गाउँमा बिजुलीको बन्दोबस्त भएको छ, प्रत्येक गाउँमा पानीको बन्दोबस्त भएको छ। हामीले जति सक्यौँ हामीले गऱ्यौँ। तर एउटा कुरा दुःखको कुरा के भने हामीले हिजो अन्नपूर्ण गाउँपालिका मात्रै हामीले जित्न सफल भयौँ। प्रदेशको सरकार, 3 तहको सरकार, सङ्घीय सरकार, प्रदेशको सरकार र तल स्थानीय तहको सरकार सम्पूर्ण नेकपाका नाउँमा एमाले 2/3 बहुमत ल्याएर जित्यो। तर त्यो जितेर 3 वर्ष शासन गर्न नपाउँदै 2/3 सरकार, जसको पक्षमा संविधान थियो, जसको पक्षमा राष्ट्रपति थिइन्, जसको पक्षमा मित्र राष्ट्रहरू थिए, जसको पक्षमा के अरे दात्री संस्थाहरू थिए, ती सबै हुँदाहुँदै पनि विरोधी बेन्चमा बसेको नेपाली कांग्रेसले चुप लाएर अब मुलुकमा स्थायित्व होस्, मुलुकमा राजनीतिक स्थिरता होस्, विकासका निर्माणका कामहरू चाहिँ द्रुत गतिमा जाउन् भनेर नेपाली कांग्रेसले प्रतिपक्षलाई गरे सत्ता पक्षलाई पनि सघाएर बस्यो। तर त्यति हुँदाहुँदै पनि त्यस्तो रामराज्य आफूले आफ्नो उसको हिसाबमा रामराज्य, कसैले केही गर्न नसक्ने, कसैले हल्लाउन नसक्ने त्यस्तो सरकार चलाएर बसेको कम्युनिस्ट एकाएक संविधानका धाराहरू कुल्चँदै, मानवाधिकारका के अरे प्रेस स्वतन्त्रतालाई कुल्चँदै, मानवाधिकारको जति आफ्नो हातमा खिचेर संवैधानिक नियोगहरू निकायहरू सबै आफ्नो हातमा लिएर एकाएक 3 वर्ष पनि टिक्न नसकेर सरकार गर्लाम गुर्लुममै ढल्यो। त्यसले अस्थिरता निम्त्यायो, त्यसले चाहिँ नि राजनीतिक स्थिरता ल्याएन, अनि त्यसपछि विकास निर्माणमा बाधा पुग्यो। यी सबै यावत कुराले गर्दा हामीले विकास निर्माणमा हामी अग्रगति जति गर्न सक्ने हो त्यति हामीले गर्न सकेनौँ। त्यो तितो सत्य हो। त्यस निम्ति अब हामीले हिजो अधुरा रहेका कामहरू आज हेर्नुहोस्, यत्रो 22 किलोमिटर बाटो छ, ती 3 वर्ष सरकार चलायो कम्युनिस्टले। 3 वर्षमा 2/3 सरकार चलाउँदाखेरि यहाँको प्रदेश सरकार उसैको मातहतमा थियो, यहाँको चाहिँ के अरे सङ्घको सरकार उसैको मातहतमा थियो। करोडौँ रुपियाँ कहाँ कहाँ लगे थाहा छैन। तर आज हामीले यो 22 किलोमिटर बाटो एउटा गाउँपालिकाले मात्रै पैसा दिएर यो सम्भावना थिएन। गाउँपालिकालाई पनि माउनी ठाउँ हुनु पर्यो नि, कम्युनिस्टले हाम्रो हातमा दिँदैन, उनीहरूलाई विकास निर्माणको चासो पनि छैन। त्यो भएको भए त कम्युनिस्टहरू आउँछन् तपाईँहरूका सामुन्ने, तपाईँहरूले भनिदिनुहोस् कि 3 वर्ष तिम्रो शासन गर्दा हाम्रो यो बाटोलाई कति पैसा हाल्यौ, हाम्रो विकास निर्माण तिमीले के हेऱ्यौ, हाम्रो यहाँको पानीको बन्दोबस्तमा तिमीले के लगानी गर्यौ, यहाँको बिजुली ल्याउनेमा के लगानी गर्यौ, यहाँको इन्साफ गर्नेमा के लगानी गर्यौ, यहाँका जनताको सुख सुविधाका निम्ति यहाँको विद्यालयको निम्ति के गर्यौ, स्वास्थ्यको निम्ति के गर्यौ, यी सबै कुरा यावत कुरा तपाईँले सोच्नुहोस्। र त्यत्रो 2/3 दिँदा पनि शासन नसक्ने कम्युनिस्टलाई हामीले मत केका लागि दिने, तपाईँहरू क्वेसन गर्नुहोस्। आज त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। अब हामीले 5 वर्षमा हामीले एउटा टिम लिएर आएका छौँ।
हिजो हामीले युवराज कुमारलाई चाहिँ 5 वर्ष दिनुहोस् भनेर आएका थियौँ, तपाईँहरूले विजय गराइदिनु भएको थियो। अब फेरि यसपटक चाहिँ ती अधुरा रहेका काम पनि हामीले चाहिँ पुरा गर्नका निम्ति उहाँलाई नै हामी साथीहरू धेरै आकाङ्क्षी थियौँ। उहाँलाई नै हामी सर्वसम्मत रूपमा चाहिँ तपाईँ नै अगाडि सर्नुहोस् भनेर उहाँले हामी अगाडि सार्यौँ। हामी बिचमा साथीहरूले भन्लान् कसैले विवाद छ, यहाँ छ त्यहाँ छ भन्लान्, त्यो गलत कुरा कसैले नसोचिकन सातै रुख सातै छाप रुखमा छाप हानेर हामीले हाम्रा उम्मेदवारहरूलाई जिताइदिउँ। हिजो चाहिँ घनश्यामले जित्दा हाम्रो कुन गति भयो, हिजो कम्युनिस्टले 3 वर्ष शासन गर्दा कुन गति भयो, आज चाहिँ हामीले चाहिँ कमल गुरुङलाई यहाँ वडाबाट खडा गरेका छौँ। वडाबाट कमल गुरुङलाई यहाँ दिएपछि यहाँका विकास निर्माण कामहरू गाउँपालिका पुर्याउने जिम्मा उनको हुन्छ। यहाँका बाटाघाटाका कुराहरू, गौँला गल्फाका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू सम्पूर्ण कमल गुरुङ मार्फत हामीले चाहिँ ल्याउन सक्छौँ। अनि यहाँको वडा कार्यालय निर्माण गर्ने कुरा पनि तपाईँहरूलाई चाहिँ भोलि कमल गुरुङ मार्फत सबै गएपछि गाउँपालिकालाई बजेट छुट्टिन्छ। त्यो बजेट छुट्टिएपछि तपाईँहरूको यहाँको पानीको व्यवस्था, बिजुलीको व्यवस्था, बाटाको व्यवस्था सबै सुविधाले सम्पन्न भयो भने पोखरा पो किन जानु पर्यो, अवसरका निम्ति अन्त जानै पर्दैन। यहाँ भोलि होमस्टेका कुरा हुन्छन्, भोलि यहाँ टुरिज्मका कुराहरू हुन्छन्। यहाँ यो त डलर फल्ने ठाउँ हो, आज त लान्द्रुकमा त्यत्रो डलर फल्छ, यहाँ पनि डलर आउँछ भोलि। त्यस निम्ति हामीले यहाँ पहिला हामीले चाहिँ यो गाउँको विकासका निम्ति हामीले यहीँको स्थानीय जनप्रतिनिधिलाई हामीले निर्वाचनमा जिताउनु छ। त्यो जिताउन सकियो भनेदेखि हामीले यो बाटाको कुराहरू सबै हुन्छन्। आज चाहिँ हाम्रो काँधमा बहुत ठुलो जिम्मेवारी छ। आज काङ्ग्रेस नभइकन हुँदो रहन्छ भन्ने कुरो प्रमाणित गरेको छ। 62 सिटको काङ्ग्रेस आज सत्तामा पुगेको छ। 2/3 ल्याएको कम्युनिस्ट आज सडकमा पुगेको छ। किनभने त्यो ढङ्ग नपुगेपछि नाच्न जान्दैन आँगन टेढो, ढङ्ग नपुगेपछि आज त्यहाँसम्म पुग्यो। त्यस निम्ति दाजुभाइ दिदीबहिनीहरू तन मन धन एक मन भएर नेपाली काङ्ग्रेसका उम्मेदवार यी सातैजना उम्मेदवारलाई जिताएर रुख चिन्हमा छाप लगाएर सबै घर घरै गएर भन्नुहोस्। हिजो त हामी यति गाउँका मान्छे केही मान्छे मात्रै थियौँ, सङ्गठित थियौँ। अहिले त टोल टोलमा साथीहरू सङ्गठित भएका छन्। आज त्यहाँ दलित मिसिएको छ, आज त्यहाँ जनजाति मिसिएको छ, आज त्यहाँ बाहुन छेत्री मिसिएको छ, आज त्यहाँ तरुण मिसिएको छ। सबै समग्र रूपमा टोल टोलमा चाहिँ समितिहरू गठन भएका छन्। टोल टोलमा जाग्नुहोस्। यसपटक काङ्ग्रेसलाई जिताउन सकिएन भने भोलि मुलुक अस्थिरतामा धकेलिन्छ। आज आर्थिक मन्दी आएको छ मुलुकमा। आज चाहिँ नि हामीले त दुःख पाएका छौँ। आज महँगी बढेर हेर्नुहोस् त कत्रो भएको छ। त्यो हिजोका कारणले, हिजो काम नगरेका कारणले हिजोको ओलीको सरकारको असर अहिले बल्ल देखिएको छ।
काङ्ग्रेसलाई भनेछ महँगे त काङ्ग्रेसलाई पो भनेछ।
हो, उनीहरूले त्योभन्दा आउँदा काङ्ग्रेस आउँदा बित्तिकै महँगी बढ्ने त होइन नि।
काङ्ग्रेसलाई भनेछ महँगे त।
हिजोको असरले आज हिजो हामीले चाहिँ यहाँ वडा अध्यक्ष घनश्यामलाई जिताउँदा आज 5 वर्षसम्म यो बाटोमा सुको पैसा आउन सकेन भनेपछि हिजोको असर हो कि होइन? त्यस निम्ति अब त्यो हिजोको असरले गर्दा आज मुलुकमा मन्दी आएको छ।
पुरै नसुन गयो अलि राम्रो सुन।
आज हामी गरिबीमाथि गरिबी थपिएको छ। त्यस निम्ति दाजुभाइ दिदीबहिनीहरू मन वचन कर्मले एकजुट भएर नेपाली काङ्ग्रेसलाई सङ्कटको बेलामा नेपाली काङ्ग्रेस आवश्यक छ। अहिले चाहिँ सरकार चलाउनु त छँदैछ। हिजो कोभिडको बेलामा कत्रो काम हामीले गऱ्यौँ। कोभिडको बेलामा चाहिँ सारा मान्छे आज अन्नपूर्ण गाउँपालिकाले कोभिडको बेलामा कत्रो रक्षा गर्यो तपाईँहरूलाई त प्रत्यक्ष थाहा छ नि। हिजो त्यत्रो दुःख परेको बेलामा कति ठाउँमा चाहिँ के अरे सुविधा नभएर मान्छेहरू कति मरे, तर हाम्रो ठाउँमा चाहिँ नि सबै कुराले चाहिँ बन्दोबस्त गरेर कोभिडको बेलामा पनि हामीले रक्षा गऱ्यौँ। सङ्कटको बेलामा काङ्ग्रेसले रक्षा गर्छ। ऐपछि चाहिँ काङ्ग्रेसहरूले यो गरेन त्यो गरेन भन्छन्। आखिर यहाँ हिजो 62 सिट भएको काङ्ग्रेसलाई कसरी ल्यायो भने त यसै पनि थाहा छँदैछ। त्यसो कारण हिजो चाहिँ कम्युनिस्टले भ्रष्टाचार गरे, अनाचार गरे, दुराचार गरे, बलात्कार गरे, असुरक्षा भयो मुलुकमा, जनताले दुःख पाए। त्यो 3 वर्ष दुःख पाएको हुनाले अहिले चाहिँ हिजोको जस्तो भ्रष्टाचार अहिले सुनिएको छैन, हिजोको जस्तो दुराचार अहिले सुनिएको छैन, हिजोका जस्ता अनैतिक कामहरू अहिले सुनिएको छैन। कहिले 70 करोडका कहिले 80 करोडका कुराहरू सुनियो होइन। त्यसो भएको हुनाले चाहिँ काङ्ग्रेसै यो मुलुकमा चाहिँ काङ्ग्रेस नभइकन हुँदैन। काङ्ग्रेसले स्वतन्त्रता काङ्ग्रेसले दिन्छ, विकास काङ्ग्रेसले दिन्छ, निर्माण कार्यमा काङ्ग्रेसले दिन्छ। जहाँ जहाँ काङ्ग्रेसले नेतृत्व गरेको छ त्यहाँ राम्रो भएको छ। आज तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन्छु। पोखरा नगरपालिकामा चाहिँ 33 वटा मध्ये हामीले जम्मा 11वटा वडा जितेका छौँ, 21 वटा उनीहरूका छन्, हाम्रा 22 वटा उनीहरूले जितेका छन्। हामीहरूले चाहिँ जम्मा 11वटा वडा हामीले जितेका छौँ। हाम्रा वडामा वडा अध्यक्षहरू जितेका निर्वाचित वडा अध्यक्षहरूले कसैलाई पनि भ्रष्टाचारको कुरा, कसैलाई पनि अनाज के अरे नराम्रो कुरा कसैको सुनिएको छैन। तर एमालेबाट जितेका 22जना मान्छेमा चाहिँ कहीँ न कहीँ गएर भ्रष्टाचारमा मुछिएका छन् सबै, एउटा पनि चोखो रहेन। के अरे वडा अध्यक्षहरू सबै त्यस्तो चोखो रहेन।
आज हामीले चाहिँ 5 वर्ष चुनावमा हामीले यहाँ युवराज कुँवरको टिमलाई हामीले चाहिँ चुनाव जिताएर पठायौँ। आज कहीँ सुन्नुभएको छ कसैले चाहिँ कुनै वडा अध्यक्षले, अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष लगायतका हाम्रो 6 जना साथीहरूले कहीँ भ्रष्टाचार गरेको, युवराजले कहीँ खाएको, दुई पैसा कसैको लोभ गरेको कहीँ सुन्नुभएको छ? त्यसो भएको हुनाले चाहिँ हामी चाहिँ चोखो भएर निक्ल्यौँ। अब पनि फेरि त्यसरी चोखो भएर निक्लिन निम्ति 5 वर्षका लागि फेरि एकपटक विकासको लहर लिएर आएर हामीले चाहिँ त्यो काम गर्नु छ। र तपाईँहरूलाई म एउटा वचन दिन चाहन्छु, यो निर्वाचित भएको युवराज कुँवर निर्वाचित भएको पहिलो वर्षमै फेरि यो बाटो पहिलो प्रायोरिटीमा पहिलो प्राथमिकता राखेर चाहिँ हामी विकास गर्नेछौँ, अनि मात्रै अरू हुनेछ। यिनै कुराहरू राखेर नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट दिएर विजय गराइदिनु होला। यिनै कुराहरू राखेर बिदा हुन्छु।
हस्, धन्यवाद। हाम्रा।